विमानस्थलमा गायिका आस्था राउतको चेकजाँच गरेकी प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा उजुरी दिएकी छिन्। उनले आफू ड्युटीमा रहँदा गायिका आस्था राउतले आफूमाथि गालीगलौच र अभद्र व्यवहार गरेको भन्दै उजुरी दिएकी हुन्। उनको उजुरीमाथि कारवाहीका लागि विमानस्थल प्रहरी कार्यालयले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीमा पठाएपछि महानगरीय प्रहरी परिसर काठमाडौँले राउतमाथि अनुसन्धान सुरु गरेको छ। बिहिबार प्रहरी प्रधान कार्यालयले विमानस्थलबाट राउत र प्रहरी जवानबीच भएको विवादको सीसीटीभी फुटेज समेत झिकाएर कसुर गर्नेमाथि कारवाही गर्न महानगरीय प्रहरी कार्यालयलाई निर्देशन दिएको थियो। अभद्र व्यवहार सम्बन्धी प्रारम्भिक अनुसन्धानमा राउतकै गल्ती देखिएको एक अधिकारीले बताएका छन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा राउतले आफूलाई खानतलासी गरेको भन्दै प्रहरी जवान विरुद्ध जाइलागेको सीसीटीभी फुटेजमा देखिन्छ। त्यस्तै महिला प्रहरीले उनलाई कफी लैजान दबाब दिएकी छन्, तर आस्थाले व्यवस्था गर्दै हिँड्न खोजेकी छन्। उक्त विवादपछि राउतले फेसबुकबाट प्रहरीलाई गाली गर्दै आक्रोश पोखेकी थिइन्। अभद्र व्यवहारको मुद्दा स्थानीय प्रशासनबाट कारवाही हुन्छ। प्रहरीले जिल्ला प्रशासन कार्यालयबाट म्याद थपेर घटनाको थप अनुसन्धान गर्न सक्छ। यदि यो कसुर प्रमाणित भएको खण्डमा आरोपी विरुद्ध 5 महिनादेखि 1 वर्षसम्म कैद वा 500 देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ।